पोल्यान्डको एम्बेसी डेट बुकिङको प्रक्रिया के हुन्छ, यसले कसरी काम गर्छ, के कस्तो मेलहरू आउँछ, सबै जानकारी आजको भिडियोमा बताउन गइरहेको छु।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
तपाई यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईहरुको साथमा बसन्त नेपाल रहेको छु। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। साथीहरु, वैदेशिक रोजगारको लागि सीभी, कभर लेटर, अनलाइन श्रम स्वीकृति, पुलिस रिपोर्ट अनि यो पोल्यान्डको डेट बुकिङ सम्मका कामहरू गर्नुपर्नेमा यो नम्बरमा सम्पर्क राख्न अनुरोध गरे, जुन तपाईले यो स्क्रिनमा देखिरहनु भएको छ। प्लिज मलाई म्यासेज गर्दा हुन्छ, फोन त्यति नगरिदिनु होला, फोनभन्दा म्यासेजमा सजिलो हुन्छ मलाई टक टक तपाईहरुलाई रिप्लाई गर्न पनि है त। सबै सेवाहरू उपलब्ध छन्, देश विदेशबाट यो सुविधा लिन सक्नुहुन्छ। यो पुरै अनलाइन हो है, अफिस आइरहनु पनि पर्दैन, अथवा आसपासमा हुने साथीहरू अफिस आएर यो सेवा लिन सक्नुहुन्छ भनेर भन्न चाहे। साथीहरू, विषयवस्तुतिर लागौँ। पोल्यान्डको भिएफएस डेटको प्रक्रिया पहिला जस्तो छैन, कम्प्लिटली ड्र सिस्टममा चलेको छ। पहिला भिएफएसमा चाहिँ कुनै एजेन्टले बुक गरिदिन्थ्यो, अब म्यानुअली रूपमा तपाईँ हामीले अनलाइनमा त बुक गर्न सम्भवै थिएन हैन। सो एजेन्टलाई आइसी 50,000 60,000 पैसा तिरेर तपाईँ हामीले बुक गर्ने सिस्टम थियो, त्यो कम्प्लिटली क्लोज भएको छ। अहिले अनलाइन पुरै, त्यो पनि लकी ड्र सिस्टम भन्छ त्यसलाई, लकी ड्र सिस्टम, ड्र सिस्टम भनौँ हैन। भन्नाले त्यो डेट पाउन चाहिँ भाग्यमा भर पर्नुपर्ने भयो क्या तपाईँ हामी, अब अरू केही पनि होइन, भेरी सिम्पल है। सो सुरुको प्रोसेस सुन्नुहोस्। नम्बर 1, तपाईँले के गर्नुहुन्छ, एउटा फर्म भर्नुहुन्छ हैन। त्यो फर्म कसरी भर्ने भनेर मैले अगाडिको भिडियो यो जुन देखिरहनु भएको छ यो भिडियोमा हेर्न सक्नुहुन्छ हैन। त्यो फर्म भर्ने, त्यो फर्म भरिसकेपछि तपाईँलाई एउटा मेल आउँछ, ओके। त्यो मेलमा एउटा एक्टिभेसन लिङ्क आउँछ है, हो त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसकेपछि पहिलो चरणको काम सकियो क्या, पहिलो चरणको काम सकियो भनेपछि के रहेछ, एउटा फर्स्ट स्टेपको नेसनल भिसा फर्म भन्ने हुन्छ, रजिस्ट्रेसन फर्म भर्नु पर्यो। त्यसपछि तपाईलाई इमेल आउने भयो। इमेल आइसकेपछि इमेलमा त्यो एउटा क्लिक गर्नु पर्यो, इमेल खोल्नु पर्यो, त्यहाँ एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा थिचेपछि फेरि अर्को इमेल आउँछ है। अनि त्यसपछि तपाईको एक्टिभ भयो, अनि त्यसको 72 घण्टामा तपाईलाई अर्को इमेल आउने भयो। त्यहाँ चाहिँ तपाईको कि त रिजेक्ट हुन्छ कि त पोजिटिभ भेरिफाई भनेर मेल आउँछ। रिजेक्ट किन हुन्छ? कम्पनी उता छैन, कम्पनी ब्ल्याक लिस्टमा भयो, एम्बेसीले त्यसलाई चाहिँ तपाईलाई माथि शङ्का गर्यो, त्यो वर्क पर्मिट माथि शङ्का गर्यो, तपाईको डकुमेन्टमा इरर छ, पासपोर्ट नम्बर मिस्टेक छ, वर्क पर्मिट एउटा पासपोर्टबाट छ अनि अर्को पासपोर्टबाट फर्म भर्नु भएको छ, त्यस्तो केसमा तपाईको रिजेक्ट हुन्छ र फेरि फर्म भर्नुपर्छ, नत्र पोजिटिभ भेरिफाई भनेर आउँछ। त्यसपछि भिसा एप्लिकेसन फर्मको लिङ्क आउँछ, त्यो लिङ्कमा गएर तपाईको फर्म भरेपछि एभ्री मन्डे तपाईको फाइल लकी ड्रमा जान्छ है। र अब त्यसपछि के हुन्छ भनेर क्वेसन सोध्नुहोस् न है। त्यसपछि ओन्ली इमेलको वेटिङ गर्ने हो, इमेलको वेटिङ गर्ने हो, कहिले आउँछ, पर्यो भने पनि इमेल आउँछ, परेन भने पनि इमेल आउँछ, र अर्को लकी ड्र कहिले हुँदैछ भनेर पनि त्यहाँ तपाईँलाई नोटिस आउँछ। र मन्डे मन्डे इमेल चेक गर्ने, जब डेट आउँछ तपाईँको ड्रमा पर्यो, तपाईँको डेट चाहिँ यो यो दिनमा हुँदैछ भन्ने त्यो भनेर आउँछ। त्यो आएपछि तपाईँको सारा डकुमेन्टहरू, के के डकुमेन्टहरू अलिकति भनिदिइहालौँ नि त है। Visa application form, passport, original work permit, त्यसपछि रिलेसनसिप सर्टिफिकेट, अनि education certificate, Europa CV, visa covering letter लगायत अन्य 12-13वटा डकुमेन्टहरूको एउटा फाइल टक्क लिएर तपाईँहरू जाने हो है, उहाँ जाने हो साथीहरू होइन। त्यसपछि भिसा लाग्ने नलाग्ने भन्ने कुरा त अब त्यो पोल्यान्डको तपाईँलाई थाहा नै छ, एकदम लो छ भिसा। भिसा लाग्ने सम्भावना अलिकति बढी छ, किनकि पोर्चुगलमा अलमोस्ट इलिगल इन्ट्रीलाई ब्यान्ड गरिसकेको छ।
धेरै नेपालीहरू त्यहाँबाट भागे भन्ने हिसाबले पोल्यान्डको भिसा रिजेक्सन हाई बनाएको त थियो नि, त्यो अब छैन। सो भिसा लाग्ने सम्भावना पनि अलिअलि बढेर गएको छ। सो साथीहरू, पोल्यान्डको प्रक्रिया यही हो, काम यसरी नै गर्छ। अब हल्लाको पछि नलाग्नु होला, अरूले के भन्छन् कसो भन्छन् होइन। अब कतिपय अवस्थामा एजेन्टहरू बाठो हुन सक्छन् साथीहरू, त्योबाट तपाईँहरू जोगिनु होला। सो भिसा लाग्ने सम्भावना अलिअलि छ, फाटाफुट्टा छ, रिस्क धेरै छ पोल्यान्डको। साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Bye bye, see you next episode.